इलाम उपनिर्वाचनमा राजनैतिक दलको दौडधुप, रबि लामिछानेको पार्टीलाई टक्कर दिन यी युवा स्वतन्त्र उठ्दै, रवि पनि यसरी तयार गर्दैछन् आफ्नो उम्मेद्वार। यति बेला राजनीतिक दलहरूको दौडधुप आउँदो वैशाख 15 मा हुन लागेको इलाम 2 को उपनिर्वाचनतिर केन्द्रित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनका लागि 17 चैतमा उम्मेद्वार छनौट गर्ने तयारी गरिरहेका बेला यता एक युवाले आफ्नो स्वतन्त्र उम्मेद्वारी दर्ता गराउँदैछन्। रासोपाले 16 गते निर्णय लिने र अर्को दिन नाम सार्वजनिक गर्ने तयारी गरिरहेको छ। रासोपाका शीर्ष तहका एक नेताले दिएको जानकारी अनुसार रासोपाबाट उम्मेद्वार बन्न आकांक्षीको संख्या 7 जना रहेको छ। रासोपाले उम्मेद्वार छनौट गर्दा प्राइमरी इलेक्सनको विधि नगर्ने भएको छ। कुल मतदाताको 1% पार्टी सदस्य नभएकाले प्राइमरी इलेक्सन हुन नसकेको रासोपाले जनाएको छ। इलाम 2 मा 1,18,000 मतदाता छन्। प्राइमरी इलेक्सन गर्नका लागि 1180 पार्टी सदस्य हुनुपर्दछ। सहमहामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार प्राइमरी इलेक्सन गर्नका लागि 1% पार्टी सदस्य नभएकाले केन्द्रबाट नै उम्मेद्वार तोक्न लागि हो। सहमहामन्त्री कविन्द्र बुर्लाकोटीलाई निर्वाचन तयारीका लागि रासोपाले इलाम 2 मा खटाएको छ। रासोपाका 6 सांसद निर्वाचन क्षेत्रमा पुगेर मतदातासँग छलफल गरेर फर्केका छन्। इलाम 2 मा इलाम नगरपालिकाको वडा नम्बर 10 बाहेकका सबै वडा, देउमाई नगरपालिका, माई नगरपालिकाको वडा नम्बर 6, 7 र 8, चुलाचुली गाउँपालिका, माङसेबु गाउँपालिका र फाकफोकथुम गाउँपालिका पर्दछन्। यता उपनिर्वाचनमा मिलन लिम्बुले स्वतन्त्र उम्मेद्वारी दिने घोषणा गरेका छन्। लिम्बुले राजनीतिक दलहरूले गरेको भ्रष्टाचारको विरुद्धमा लडिरहने प्रतिबद्धता सहित उम्मेद्वारी दिने बताएका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर उनले इलामका नागरिकको सेवक बनेर जीवनभर काम गर्ने बाचा गर्दै उनले नेताहरूले गरेको संस्थागत भ्रष्टाचार र अनियमितताको दुरुपयोग रोक्दै सुशासनको पक्षमा काम गर्ने बताए। उनले भने, हाम्रो क्षेत्रको विकासको चाहना पूरा गर्नका लागि मलाई इलाम 2 का जनताले यो माटोको उम्मेद्वारका रूपमा उभ्याएका छन्। राजनीतिक दलहरूले गरिरहेको संस्थागत भ्रष्टाचार र अनियमितताको दुरुपयोग रोक्दै सुशासनको पक्ष र भ्रष्टाचारको विरुद्ध लडिरहनेछु। यो उपनिर्वाचनमा मात्र नभएर म इलामका नागरिकको सेवक बनेर जीवनभर सुख दुःखमा सँगै उभिने बाचा गर्दछु। उनले राजनीतिक दलका उम्मेद्वारले मतको दुरुपयोग मात्रै होइन, मूल्य मान्यतालाई समेत कुल्चिएको भन्दै यसलाई रोक्नको लागि सबैको साथ र सहयोगका लागि अपिल गरेका छन्। संविधान र संघीयता लागू भए पनि अझै राजनीतिक कार्यभार बाँकी रहेको भन्दै उक्त कार्यभार पूरा गर्नका लागि सबै एकताबद्ध हुन आवश्यक रहेको पनि उनको भनाइ छ। उनले भने, संविधान र संघीयता लागू भए पनि अझै केही राजनीतिक कार्यभार बाँकी छ। स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाउनु छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउने गरी शासकीय प्रणालीमा परिवर्तन गर्नुपर्छ। सबै अस्तित्वहरूको सामना गर्दै पहिचानको आधारमा प्रदेशको पुनः नामाकरण गर्नुपर्छ।
हामीले 3 दशकदेखि हाम्रो अभिभावक मान्दै आएको, हाम्रो नेतृत्व मान्दै आएको, हामीलाई नेतृत्व प्रदान गर्दै आउनुभएका आदरणीय व्यक्तित्व, नेपाली राजनीतिका शिखर व्यक्तित्व सुभाष चन्द्र नेम्बाङज्यूको गत वर्षको निधन पश्चात हाम्रो इलाम क्षेत्र नम्बर 2 जनप्रतिनिधिविहीन बनेको थियो। इलाम क्षेत्र नम्बर 2 जनप्रतिनिधिविहीन बनिरहेको अवस्थामा निर्वाचन आयोगले वैशाख 15 गते 81 साल वैशाख 15 गते उपनिर्वाचन गर्ने निर्णय गरिसकेसँगै, घोषणा गरेसँगै मैले मेरो राजनीतिक जीवनको पहिलो प्रारम्भ सोही निर्वाचनबाट सुरुवात गर्ने जमर्को गरेको छु। अबको मेरो राजनीतिक जीवन पहिलो चरणमा इलामेली जनताबाट अनुमोदित भएर सिंहदरबार प्रवेश गर्ने यात्राबाट प्रारम्भ हुनेछ। म पूर्ण नेपाली जनताको, इलामे जनताको उम्मेदवारको रूपमा, साझा उम्मेदवारको रूपमा म वैशाख 15 गते हुने उपनिर्वाचनमा उम्मेदवारी घोषणा गर्दछु र यो साझा आम नेपाली जनताको, इलामेली जनताको र सम्पूर्ण उत्पीडित वर्ग आम नागरिकको उम्मेदवारीको रूपमा यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। म पत्रकार सम्मेलनको यो चरणमा म तपाईँहरूमाझ इलामेली नागरिकलाई र यहाँहरूलाई सम्बोधन गर्दै तय गरेको अपिल म यहाँहरूमाझ वाचन गर्न चाहन्छु। आदरणीय इलामेली नागरिक, संविधान निर्माणसँगै राजनीतिक सङ्घर्षको एक चरण पुरा भयो। त्यसपछि जनतालाई शिखरमा राखेर, जनतालाई शिरमा राखेर विकास र समृद्धिको चरणमा जानुपर्ने थियो, तर त्यसो भएन। नेता चुन्ने सार्वभौम जनताभन्दा नेताले छानेका नेता शक्तिशाली भएका छन्। शक्तिशाली मात्र होइन, स्वेच्छाचारी र बेइमान पनि भएका छन्। विधि र प्रक्रियामाथि नेताको स्वार्थ हाबी भएको छ। तपाईँ हाम्रो मतलाई नेताहरूले आफू र आफ्ना भाइ भतिजाहरूको उन्नतिका लागि दुरुपयोग गरिरहेका छन्। तपाईँ हाम्रो मतलाई उनीहरूले सत्ताको भागबन्डामा खर्चिरहेका छन्। हामी जीवन धान्न कठिन सङ्घर्ष गरिरहँदा नेताहरू नक्कली भुटानी शरणार्थी काण्ड, सुन काण्ड जस्ता अपराधमा व्यस्त भएका छन्। दल र नेता यति नाङ्गिए कि त्यसको कुनै सीमा नै छैन र उनीहरू सुध्रने र ठिक ठाउँमा आउने कल्पना पनि गर्न सकिएको छैन। यतिका वर्षसम्म तपाईँ हामीले विश्वास गरेका दल र तिनका नेताहरूको गैर जिम्मेवारीपनले हाम्रो अवस्था फेरिएन। नेताहरू रातारात धनी हुँदै जाने, हामी भने दिनानुदिन गरिब बन्दै जाने परिस्थिति बनेको छ। आज पनि हामी साँझ बिहान हातमुख जोड्नकै लागि मरिमेटिरहेका छौँ। सामान्य जीवन बाँच्नका लागि पनि स्वदेशमा सम्भव नभएर विदेशी भूमिमा श्रम, पसिना र रगत बगाउनु हाम्रो नियति बनेको छ। यस्तो अवस्था बेइमान राजनीतिक नेतृत्वले बनाएका हुन्, तर यसरी अब चल्दैन र चल्न सक्दैन। हाम्रो जीवनमा परिवर्तन ल्याउन हामी नै उठ्नुपर्छ र हामी नै जुट्नुपर्छ। हामी जुटेपछि मात्र हाम्रो जीवनमा परिवर्तन आउँछ। यतिका वर्षसम्म अधुरो रहेका हाम्रा विकास र समृद्धिका चाहना पुरा गर्न र गर्ने गरी मैले इलाम 2 मा स्वतन्त्र रूपमा वैशाख 15 गते हुने प्रतिनिधि सभाको उपनिर्वाचनमा उम्मेदवारी दिने निर्णय गरेको छु। यो उम्मेदवारी मेरो मात्र होइन, तपाईँ हाम्रो उम्मेदवारी हो, हामी आम नागरिकको साझा उम्मेदवारी हो। इलामबारे हाम्रो दिमागमा जस्तो चित्र बनेको छ, वास्तविकता त्योभन्दा फरक छ। विकासको दृष्टिले इलाम 2 निकै पछाडि परेको छ। खानेपानी, सडक, बिजुली, शिक्षा, स्वास्थ्य र रोजगारी जस्ता आधारभूत सेवा सुविधा हाम्रा लागि आकाशको फल जस्तै बनेका छन्। दुःख जिलो गरेर हामीले गरेका उत्पादनले सहज बजार पाउँदैन, उचित मूल्य पाउँदैन। अब हामीले यो नियतिको अन्त्य गर्नुपर्छ। आउनुहोस् तपाईँ हामी मिलेर विकासका लागि आधारभूत आवश्यकता पुरा गर्न हातेमालो गरौँ।